को समयमा अमानवीय गतिविधि गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। भोटेकोशी नदीमा आएको भीषण बाढीले बगाएर नारायणी किनारमा हुत्ताएकी महिलाको शवबाट कानको मुन्द्रा निकाल्ने दुई व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार तिब्बत तर्फबाट आएको भीषण पहिरो सहितको बाढीले बगाएर ल्याएको शवबाट कानको मुन्द्रा निकाल्दै गरेको भिडियो सार्वजनिक भएको थियो। सामाजिक सञ्जालमा भाइरल भिडियोको आधारमा अनुसन्धान गर्दा शवबाट सुनको मुन्द्रा तान्ने कार्यमा संलग्न देखिएका दुईजनालाई बिहिबार भरतपुर महानगरपालिका 1 पोखरा बस पार्क नजिकबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीले नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1 घर भई हाल भरतपुर महानगरपालिका 1 लीलाचोक स्थित मामा घरमा बस्दै आएका 25 वर्षीय मदन गुरुङ र सुनसरीको चाँद बेला नगरपालिका 5 घर भई हाल भरतपुर महानगरपालिका 2 पोखरा बस पार्क सुपारी टोलमा बस्दै आएका 38 वर्षीय उमेश चौधरीलाई नियन्त्रणमा लिएको छ। भोटेकोशी बाढीपछि नारायणी तथा त्रिशुली नदी किनारमा भेटिएका शवको व्यवस्थापन र पहिचानको काम तीव्र रूपमा भइरहेको बेला मृतकको शरीरबाट गरगहना निकाल्ने जस्ता घटनाले पीडित परिवारमा थप पीडा पुर्याउने भन्दै प्रहरीले यस्ता गतिविधिमाथि निगरानी बढाएको छ।